नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। राज्यकी मुख्यमन्त्री ममता बेनर्जीको यो पहाड भ्रमणपछि कस्तो बनियो त पहाडको समीकरण? अब के हुनेछ त पहाडको राजनीति? अब के हुनेछ त गोर्खाहरूको मुद्दा, गोर्खाल्यान्ड र गोर्खाहरूको चिनारी आत्मसम्मानको कुरा? आउनुहोस्, खबरहरू बीचको खबरलाई विश्लेषण गर्ने क्रममा आज ममता बेनर्जीको पहाड भ्रमण, उनको प्रशासनिक बैठक, पहाडको राजनीतिक स्थिति र गोर्खाहरूको मुद्दाको बारेमा चिरफार गरौँ। पहाडको राजनैतिक धमिलो पानी राज्यको मुख्यमन्त्रीको आगमनपछि धेरै नै सङ्लिएर गएको छ। को चाहिँ राज्यको नजिक भन्ने जुन प्रतिस्पर्धा चलिरहेको थियो अनि एउटै पार्टीमा पनि जुन गुटबाजी चलिरहेको थियो, त्यस कुरालाई पूर्ण विराम दिँदै मुख्यमन्त्रीले पहाडमा भएको सबै राजनीतिक दलहरू जो राज्यसँग मिलेर काम गर्न चाहन्छ उनीहरूसँग मिलेर नै काम गर्ने स्पष्ट बताएका छन्। अनित थापा, विनय तामाङ र विमल गुरुङहरूले तिमीहरूभन्दा म राज्यको नजिक भनेर जुन अदृश्य प्रतिस्पर्धा गरिरहेका थिए त्यसको अब अन्त भएको छ। मुख्यमन्त्रीले कुनै हालतमा कसैलाई काख कसैलाई पाखा गर्नेवाला छैनन्। सबैले मिलेर काम गर्नुपर्ने स्थिति अब बनेको छ। मुख्यमन्त्रीको पहिलो दिनको सिलगढीसम्मको भ्रमण हुँदा मन साझा गर्दै अनित थापाहरूले जुन प्रकारले हामी सबैभन्दा राज्यको नजिक भनेर दाबी गरिरहेका थिए त्यो पनि गलत साबित भएको छ। खरसाङमा आएर गरिएको प्रशासनिक बैठकमा गोजमुमो महासचिव रोशन गिरीलाई पनि त्यतिकै महत्त्व दिएपछि अनि मञ्चबाट नै राज्यसभा सांसद शान्ता छेत्रीलाई अनित थापासँग झगडा नगर्ने भन्दै सबैसँग मिलेर काम गर्ने जुन आदेश दिए त्यसले ममता बेनर्जी राज्यको साथमा मिलेर काम गर्छु भन्नेहरूसँग मिलेर काम गर्ने उनले स्पष्ट पारिदिएका छन्। चाहे त्यो विमल होस् या अनित होस् या विनय होस् या त भविष्यमा गएर अजय एडवर्ड नै होस्। आफ्नो पार्टी तृणमूललाई पहाडमा जबरजस्ती फैलाउने मनसाय पनि उनको छैन भन्ने कुरा बुझियो। एक त तृणमूललाई यहाँ जनताले रुचाउँदैनन् भन्ने उनी जान्दछन्, अर्को क्षेत्रीय राजनीतिक दल जो राज्यसँग मिलेर काम गर्छु भन्छ त्योसँग मिलेको नै ठिक भन्ने कुरा पनि उनी राम्ररी जान्दछन्। आफ्नै दलभित्र भएको गुटबाजी र एउटा गुटले एउटा दललाई सघाउने र त्यसलाई बोक्ने, अर्को गुटले अर्को दललाई बोक्ने जुन काम पहाडमा भइरहेको थियो त्यसको पनि राम्रो ज्ञान आफूलाई भएको उनले स्पष्ट पारिदिए अनि मिलेर नै काम गर्नुपर्छ भन्ने कुरा पनि उनले थप स्पष्ट पारिदिए। मुख्यमन्त्री ममता बेनर्जीको पहाड भ्रमण अवधि दुईवटा भिडियो निकै भाइरल भयो। एउटा सांसद शान्ता छेत्रीले अनित थापाका समर्थकहरूलाई तिमीहरूको अनित थापाले त पैसा ममता बेनर्जीले कोबाट नै पाउँछ, उनले नै दिन्छ भन्दै गरेको र अर्को एउटा चाहिँ मुख्यमन्त्रीले सभामा नै सांसद शान्ता छेत्रीलाई अरू विश्वासलाई भेट्नु अनि अनित थापाहरूसँग झगडा नगर्नु भनेर भनेको।
पहाडको एउटै नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो गोर्खाको नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खाको नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पैसा दिने त ममता बेनर्जी अरे।
শান্তা, তুমি একটু অরূপের সাথে কথা বলে নেবে, তুমি একটু অরূপের সাথে কথা বলে নেবে। পার্টির কতগুলো ডিসিপ্লিন ব্যাপার আছে, আমি তোমায় বলতে চাই না সবার সামনে। এবং অনেকরাও আমাদের কিন্তু বন্ধু পার্টি, এটা মাথায় রেখো। পাহাড়ে যারাই আর থাকুক, যে পলিটিক্যাল পার্টি থাকুক, আমি তাদের সাথে ঝগড়া করতে যাব না, এটা মাথায় রেখে চলো। শান্তার কি বলার আছে? তুমি ঝগড়া করবে না কিন্তু, আমি বলে দিলাম। ধর্ণা দেবো, এ দেবো, এ দেবো, এটা তোমার কাজ নয়। এমপি হয়েছো কাউন্সিলর ইলেকশনে হেরে গিয়ে, তারপরে আবার ধর্ণা দেবে কি বলো?
यो दुईवटा भिडियोको पछाडि के रहस्य रहेको छ सो म तपाईहरुलाई बताइहाल्छु अनि अघि अरू कुराहरू राख्नेछु। तृणमूल नेता बिन्नी शर्माको नेतृत्वमा कालेबुङका छेवाङ भुटिया, प्रणय राई आदिले आफ्नै पार्टीका अन्य नेतृत्वहरूलाई बगावत गरेर अनित थापाको समर्थन गरिरहेका थिए अनि गत विधानसभा चुनावमा पनि अनित थापाका उम्मेद्वारलाई नै सहयोग गरेका थिए। साथै छेवाङ भोटियाले त शान्ता छेत्रीसँग त सोझै सिङ जुझाइरहेका थिए।
भने अर्कोतिर सांसद शान्ता छेत्री अनि एलबी राईहरू मिलेर आफ्नै पार्टीभित्र एउटा गुट बनाएर विमल गुरुङलाई साथ दिँदै अनित थापाहरूको पछि नै लागेका थिए। यतिसम्म कि ममता ब्यानर्जी पहाड आएकै समय शान्ता छेत्रीले पत्रकार सम्मेलन गरेर अनित थापाहरूले गरेको घोटालाको विरोध पनि गरेका थिए, जहाँ उनले तत्कालीन पीडब्ल्यूडी मन्त्री अरूप विश्वासलाई समेत मुछेका थिए। त्यसैले नै ममता ब्यानर्जीले खरसाङको प्रशासनिक सभामा नै उक्त कुरा भनेर पहाडमा गुटबाजी पार्टीबाजी चल्दैन, मिलेर काम गर्नु भनेर स्पष्ट पारिदिएका छन्। सभामा विमल गुरुङ आएनन् वा बोलाएनन्। जहाँसम्म हामीलाई जानकारी प्राप्त भएको छ, विमल गुरुङलाई अमिताभ मल्लिक हत्याको आरोपमा लागेको मुद्दाको कारण नै उनले ममता ब्यानर्जीलाई अर्थात् उनलाई ममता ब्यानर्जीले भेट नगरेको बताइएको छ। जीटीए चुनाव र पञ्चायत चुनावको कुरा जोरदार उठे पनि ममता ब्यानर्जीले केही पछि चुनाव गरिने भनेर अहिले कुनै चुनाव गरिहाल्ने मन नरहेको उनले स्पष्ट पारेका छन्। भने अब जीटीए सम्हाल्न दार्जिलिङका जिल्लापाललाई नै सुम्पने समेत बताएका छन्। वास्तवमा पहाडमा भाजपाको जनाधार खस्केपछि मात्र चुनाव हुनेछ भन्ने स्पष्ट सङ्केत उनले दिएका छन्। अहिले चुनाव गराइए भाजपाले जित्दैन भनेर भन्न सकिँदैन। पहाडको स्थायी समाधानको निम्ति ममता ब्यानर्जीले थुप्रैचोटि म नै गर्छु पहाडको स्थायी समाधान भनेर भने तापनि उनकोमा पनि स्थायी समाधानको कुनै खेसरा, कुनै ब्लुप्रिन्ट छैन भन्ने कुरा उनले यो चोटिको भ्रमणमा खुलस्त पार्दै अनित थापा र रोशन गिरीहरूलाई एउटा स्टियरिङ कमिटी बनाएर पर्मानेन्ट सल्युसनको निम्ति प्रपोजल बनाउनु भनेर भने। यति मात्र होइन, उनले दोहोरो कुरा गरे। उनको कुरामा कन्ट्राडिक्सन थियो। उनले एकातिर चाँडै भोटर लिस्ट आएपछि जीटीए चुनाव गराउनेछु पनि भने, अर्कोतिर स्टियरिङ कमिटी बनाएर स्थायी समाधानको प्रपोजल यही डिसेम्बर महिनाभित्र दिनु भनेर पनि भने। अब यदि उनलाई स्थायी समाधानमा यति चासो थियो भने जीटीए को चुनाव गर्छु किन भन्ने, र यदि उनलाई जीटीए को चुनाव नै गर्नु छ भने फेरि स्थायी समाधानको कुरा उनले किन गरे? उनले भनेको दुईवटा नै कुरा भन्नलाई मात्र पो हो कि भन्ने शङ्का गर्ने प्रशस्त ठाउँ छोडेको छ। भाजपाले पहाडलाई लिएर स्थायी राजनीतिक समाधानको निम्ति भनेर जुन वार्ता सुरु गरेको छ त्यसलाई कसरी हुन्छ काउन्टर दिन उनले चाहिरहेको पनि बुझिएको छ। तर भाजपाको तुलनामा ममता ब्यानर्जी सेफ जोनमा देखिएको छ। पहाड र गोर्खालाई लिएर ममता ब्यानर्जीमा कुनै लायबिलिटी छैन। उनले न त कुनै बाचा नै गरेका छन्, न त कुनै कसम खाएर यहाँ चुनाव नै लडेका थिए। त्यसैले उनले केही गरे पनि ठिकै छ, नगरे पनि कसैले केही भन्ने होइन। उनले खरसाङमा गरेको प्रशासनिक बैठकमा बत्ती, पानी, बाटो, रोजगार सबैको कुरा उठ्यो, गर्नुपर्छ र गर्छु भनेको पनि सुनियो। तर जब चिया बगान, फरेस्ट र सिन्कोना बगानमा बस्नेहरूको पर्जापट्टाको कुरा आयो, जमिन चाहिँ उनीहरूलाई दिएर व्यापार चाहिँ कहाँ गर्नु भनेर उल्टा प्रश्न खडा गरिदिए। जे होस्, यो प्रशासनिक बैठक र उनको यो भ्रमणले उनले के चाहन्छ भन्ने कुरा सँगै पहाडको राजनीतिक स्थिति अब के हुनेछ भन्ने कुरा पनि निकै सङ्लिएको छ। यति मात्र होइन, अब पहाडमा गोर्खा र गोर्खाल्यान्डको कुरा उठाउनेहरू पाउनु दुर्लभ बनिने छ भन्ने कुरा पनि स्पष्ट देखिएको छ। पानी, बत्ती, बाटो, रोजगार, पर्यटन सबैको कुरा उठ्यो, सबैले उठाए, तर कसैले पनि गोर्खा अस्मिता, गोर्खा चिनारी र गोर्खा स्वाभिमानको कुरा उठाएनन् अनि उठाउन पनि सकेनन् र भविष्यमा पनि अब उनीहरूले उठाउने छैनन् भन्ने कुरा पनि स्पष्ट देखिएको छ। वास्तवमा भन्नु हो भने कुनै पनि दलमा कसैकोमा पनि कुनै मुद्दा नै छैन, भन्ने कुरा नै छैन, जे दियो त्यही थाप्यो भन्ने मानसिकता नै ज्यादा देखिएको छ अहिलेको पहाडको नेता अनि राजनीतिक दलहरूमा। खरसाङको प्रशासनिक बैठकलाई विपक्षकाहरूले सरकारी नभएर राजनीतिक रहेको पनि बताइरहेका छन्। यदि प्रशासनिक नै हो भने भन्नु केही छैन, तर पहाडको राजनीतिक दलका प्रमुख अनि कालेबुङका जनप्रतिनिधि विधायक रुदेन सादा लेप्चालाई समेत लिएर बसेको उक्त बैठक जुन प्रकारले राजाले दरबार लगाएको जस्तो अनि राजाले माथि बसेर हुकुम गरेको अनि पहाडका नेता र जनप्रतिनिधिहरू चाहिँ तल फरियाद लगाउन गएको जस्तो देख्दा साँच्चै गोर्खा र पहाडका नेताहरूको सम्मान नै नभएको हो कि भन्ने पनि देखियो।
पहाडको र गोर्खाको नेता र जनप्रतिनिधि यति तल झरेर फरियाद मात्र लगाउनु पर्छ भने बिचरा पहाडको जनता अब के गरोस्? के विकास भन्ने कुरा जनताको अधिकार होइन र? अनि अधिकार थाप्न नेताहरूले किन भिखारी जस्तो भएर माग्नु पर्दैछ? प्रश्न यहाँ छ। यदि पहाडको राजनैतिक दलका शीर्षस्थ नेता र जनप्रतिनिधिहरू उक्त सभामा बस्ने थियो भने किन राउन्ड टेबल सभा गर्न सकिएन एउटै लेयरमा राखेर? गोर्खा र पहाडको जनताको निम्ति खट्किएको कुरा यो रहेको छ। यो पटक पहाडको राजनैतिक दल र नेताहरू कोही केन्द्रमा पीपीएसको लागि भनेर फरियाद लगाइरहेछन्, कोही यता राज्यमा विकास र शान्तिको निम्ति भनेर फरियाद लगाइरहेछन्। केन्द्रमा बस्नेले भोटै पछि आश्वासन दिएर ललिपप मात्र दिइरहेको छ भने अर्कोतिर राज्यले यहाँबाट भोटै पाएन भनेर भोटपछि यहाँका नेताहरूलाई फरियाद लगाउने बनाइदिएको अवस्था छ। मुख्यमन्त्रीको यो चोटिको पहाड भ्रमणले राज्यतर्फ फर्केर काकाकुल बनेका राजनैतिक दल, यसका नेता अनि समर्थकहरूलाई तथास्तु भनेर तृप्त बनाइदिएका छन् भने अब को प्यारो को अघि भन्ने होड होइन, सबै मिलेर काम गर्नुपर्छ भन्ने स्पष्ट दिशानिर्देश पनि उनले गरिदिएका छन्। तर यता साधारण जनता जातीय अस्तित्व, अस्मिता र चिनारीको चिन्ता बोकेका सचेत जमातलाई यो करतुतले गर्दा आफूलाई धिक्कार भन्न परिरहेको अवस्था छ। पहाडमा सक्रिय रहेको नेता र दलहरू कोही केन्द्रको बैशाखी, कोही राज्यको बैशाखीमा नै छन्। यो सबलाई थाहा भएकै कुरा हो। त्यसैले केन्द्रको बैशाखीमा बस्नेहरू राज्यको सभामा आउने कुरा पनि आएन, बोलाउने कुरा पनि आएन। राज्यको आशीर्वादमा नै काम गर्छु भन्ने गोजमुमो र प्रजातान्त्रिक पार्टी आए। अजय एडवर्डले बोलाएकै छैन, जाने काम पनि छैन भनेर स्पष्ट बताइदिए। तर ममता ब्यानर्जी उत्तर बङ्गाल आउने ठिक एक दिन अघि ममता ब्यानर्जीलाई पहाडमा स्वागत छ, म उनलाई 2024 मा प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्ने र तेस्रो अध्याय भन्ने विनय तामाङ कहीँ कतै देखिएन, न त उनी चर्चामा नै आयो। आखिर कहाँ गए त उनी, कहाँ छन् त उनी? चासोको विषय बनेको छ अहिले। मेरो तेस्रो अध्याय केही दिनपछि हुन सक्छ भन्ने विनय तामाङ हामीले पाएको जानकारी अनुसार उनी यो दिनहरूमा सिलगढीमा नै थिए। सायद मुख्यमन्त्रीसँग आएका अन्य मन्त्रीहरूलाई भेट्दै थिए कि उनले के गर्दैछन्, के हुनेछ उनको तेस्रो अध्याय, कि केही हुँदैन कि? यो सब कुरा रहस्यमय बनेको छ। 1949 को इन्डो भुटान सन्धि, 1950 को इन्डो नेपाल सन्धि, यो भूभाग पहाड तराई डुवर्सलाई नर्थ इस्ट काउन्सिलमा गाभ्नुपर्ने र गोर्खा भारतीय विचार मञ्चका प्रमुख सीके श्रेष्ठका नेसनल काउन्सिलको जुन मुद्दा बोकेका विनय तामाङ पनि त्यसै चुप लागेर त बसेका छैनन् नै होला। कुन रङको जर्सी लगाइन्छ सो समयले नै बताउँछ भन्ने विनय तामाङले आज आफ्नो नजिकको साथीभाइहरूलाई बिहानको गुड मर्निङ मेसेज पठाउँदा आफ्नो योजना के छ त्यो सबैलाई नबताउनु तर परिणाम देखाइदिनु भन्ने एउटा कोटेसन पनि सर्कुलेसन गरेको थिए भन्ने सुनिएको छ। अब के परिणाम उनले देखाउने हो सो आउँदो दिनमा नै थाहा लाग्ला अनि चाँडै थाहा लाग्ला। अर्कोतिर जीटीए चुनावको कुरा उठेकोमा पहाडका अन्य दलहरू विरोधमा उत्रेको पनि देखियो। पीपीएसको बैठकमा गएर जीटीए चुनाव र पञ्चायत चुनाव भएन भन्नेहरूले जीटीए चुनाव हुन्छ भन्दा विरोध गर्नु भनेको हास्यास्पद नै हो। फेरि बङ्गाल बाहिरको संवैधानिक व्यवस्था नै पीपीएस हो भन्नेहरूले जीटीएको चुनावमा टाउको नदुखाएकै राम्रो हो। जीटीए छ भने पनि छैन भने पनि चुनाव भए पनि नभए पनि पीपीएस अर्थात् गोर्खाल्यान्ड हुनुमा अथवा बनाउनुमा केन्द्रलाई केही अडचन हुनेवाला छैन। भाजपाकै दार्जिलिङ जिल्ला समिति अध्यक्ष कल्याण देवानले हिजोको बैठक त्यति लामो भयो, स्थायी समाधानको कुरा पनि निस्क्यो, तर भर्खरै सम्पन्न त्रिपक्षीय बैठकको कुरा नै निस्केन भनेर मन दुखाएको पनि सुनियो। तर केन्द्रले दिने पीपीएसको निम्ति राज्यले किन कुरा गर्नु? फेरि भोट माग्ने बेलामा त राज्यलाई पनि सोधेर पीपीएस गरिदिन्छु भनेको थिएन, तब राज्यले कुरा गरेन भनेर किन मन दुखाउनु? फेरि पहाडको जनताले दिएको विपुल भोट चाहिँ राज्यको पीपीएसको लागि होइन, तर केन्द्रले सोझै दिने पीपीएसको लागि थियो, सो पनि भुल्नु हुँदैन भाजपाका नेताहरूले।
अब तिहारपछि अजय एडवर्डले आफ्नो पार्टी खोल्नेछन्। उनको मुद्दा के हुनेछ सो हेर्नुपर्ने विषय बनेको छ। कि प्रजातान्त्रिक पार्टीले जस्तो राज्यको दरबारमा फरियाद लगाउनु नै उनको मुद्दा हुने हो कि गोर्खाल्यान्ड चाहिँ भन्दै गर्नुपर्छ, भन्नु छोड्नु चाहिँ हुँदैन, तर राज्यसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा नै उनीहरूको मुद्दा हो भने त्यसको लागि अहिले भएको गोजमुमो प्रजातान्त्रिक मोर्चा तेस्रो अध्याय छँदैछ नि, किन नयाँ चाहियो र? विकास त हुँदै गर्छ, गर्नु पनि पर्छ, तर गोर्खाको अस्मिता, अस्तित्व र चिनारीको निम्ति के हुनेछ मुद्दा त्यो हेर्नुपर्ने विषय छ। त्यसरी नै अब विनय तामाङले के परिणाम देखाउने हुन् त त्यो पनि हेर्नुपर्छ भने अनित थापा र रोशन गिरीले डिसेम्बरसम्म बुझाउनु पर्ने स्थायी समाधानको प्रपोजल के हुने रहेछ त्यो पनि हेर्नुपर्ने विषय नै छ। जीटीएलाई 44 करोड दिइसकेको छ, हिजो नै त्यो घोषणा भयो अनि अझै 175 करोड दिने घोषणा भइसकेको छ। त्यो बजेटमा झुम्न र काम गर्नको निम्ति विमल गुरुङ र अनित थापाहरूले दार्जिलिङको जिल्लापाललाई अब खुसी पार्नुपर्ने हो कि के गर्नुपर्ने हो सो पनि हेर्नुपर्ने नै छ। जे होस्, तेस्रोचोटि मुख्यमन्त्री बनेपछि लामो प्रतीक्षाको बादमा पहाड आएका मुख्यमन्त्रीले धेरै कुराहरूलाई स्पष्ट पारिदिएका छन्। अब पहाडमा एउटै राजनीतिक दलको एउटै नेताको एक छत्र राज चल्ने छैन भन्ने स्पष्ट सङ्केत छ। जति पनि राज्यसँग मिलेर काम गर्ने दलहरू छ सबैले मिलेर नै पहाडमा काम गर्नुपर्ने स्पष्ट पारिदिएका छन्। अब पहाडका राजनीतिक दलहरूले यसलाई कुन रूपमा लिनेछन् अनि अर्कोतिर पीपीएसको निम्ति भनेर केन्द्रको बैशाखीमा बसेका दलहरूले पनि यस कुरालाई कसरी लिनेछन् अनि केन्द्रको पीपीएस के हुनेछ त्यो आगामी दिनमा नै थाहा लाग्नेछ। धन्यवाद।